ल आज 17 गते आइतबार चाहिँ हामी देवी र म अनि विनोद भाइ टिका बुहारी चाहिँ रमितेतिर यसो फोटो खिच्न जाँदैछौँ। विनोद भाइको सँग अस्तिदेखि गफ थियो हाम्रो जाने भन्ने, र आज चाहिँ अब भोलि म अफिस जानुपर्ने हाजिर हुनु, त्यसरी विनोद भाइ र म चाहिँ आज भेटौँ भन्ने कुरा भएर आज रमितेतिर जान्छौँ। समय मिल्यो भने, समय मिलेन भने त अब दमकतिर भेटघाट होला। ल म निस्केँ है त। ल हामी चाहिँ अब लुगा किन्यो, लुगा लाएर नयाँ नयाँ लुगा लाएर म चाहिँ ड्राइभ गरिरहेको छु। हामी जाँदैछौँ यो डाकिनी, दमकको डाकिनी यता मधुमला जाने बाटो मन्तैमा छौँ है। यसरी हामी जाँदैछौँ, सुइका सुई जाँदैछौँ है। ल हामी चाहिँ यो ढुकुर पानी, दमकको ढुकुर पानी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो बनाएको ढुकुरको प्रतिमा छ, यस्तो ढुकुरलाई चाहिँ प्रतिमा बनाएको छ है। यो पर देखिएको चाहिँ दमकको कम्प्लेक्स है, भ्यू टावर। यो माथि पहाड बादलहरू लागेको छ नि, यो चाहिँ सबै इलाम र मोरङ अनि पाँच थरको डाँडाहरू पर्छ है यहाँ चाहिँ।
ल ल त्यो दाइलाई छिटो खान्छ त्यही भाइ।
ल हामी चाहिँ गोलाटार आइपुगेछौँ है।
ल त्यो किनामा हुलिराख्नु नबिर्सिन त पानी छिटाउनु थाल्नु।
अब गोलाटारदेखि हामी यता उत्तर लाग्छौँ।
हुलिहाल्नु हुलिहाल्नु।
ए मोटरसाइकल बिग्रो धोबेनी बजारमा। विनोद भाइ र बुवाहरूलाई पनि भेटेर हामी अब मोटरसाइकल मर्मत गरेर उकालो लाग्यौँ है। अब यसरी छ, हामी उकालो जाँदैछौँ विनोद भाइ र बुहारी है। पनि चाहिँ बाटो यही हो है हाम्रो उकालो, त्यो माथिको डाँडामा हो। ल हामी यो धोबेनी बजारभन्दा माथि रहेको यो जलकेनी भन्ने ठाउँमा आइपुगेछौँ। जलकेनीमा चाहिँ यस्तो खालको बरको स्ट्याचु रहेछ हौ। ल हामी चाहिँ रमितेको यो गेटमा आइपुगेछौँ है। ल अब हामी फेरि यहाँबाट उकालो लाग्यौँ है,
माथि गएर खोल्ने होला हौ।
लोरिन्देन सेकुवा कर्नरबाट उकालो लाग्यौँ। ल हामी चाहिँ रमिते पुग्न लागेछौँ। यहाँबाट चाहिँ हाम्रो भिजनहरू यता। ल ठ्याक्कै पारी हामी क्रस गर्नुपर्ने है। यसरी उकालो जाँदैछौँ हामी। यो चाहिँ यता तलबाट आएको है बाटो हो भने उहाँहरू यता पहाडबाट उकालो जाँदै हुनुहुन्छ नि, उहाँहरू तल झर्दै हुनुहुन्छ। यसो गरेर यसो यसो गरेर चाहिँ लास्टमा यस्तो हुन्छ है। ल यस्तो
फोटो खिचाइ पर्छ त, आफ्नो फोटो खिचिरहेको छैन त।
तिमी आएकै बाटो हो। ल हामी चाहिँ यो तल ठाउँमा चाहिँ अलिअलि टिकटकहरू बनायौँ विनोद भाइ, टिका बुहारी र देवीसँग। अनि हामी चाहिँ उकालो लाग्दैछौँ है। लगभग लगभग हामी डेस्टिनेसनको छेउछेउमा पुग्दैछौँ है। ल रमिते पोइन्टमा हामी आइपुगेछौँ। धमाधम मान्छेहरूले चाहिँ फोटो खिच्ने है। यसरी झन्डे डाँडा, ए झन्डे डाँडा यहीँ परेछ त हौ। ल सबैजना आइसक्नु भएको रहेछ है। ल यस्तो छ है। ल यहाँ चाहिँ एउटा रमिते लेखेको छ यस्तो। ल यहाँ चाहिँ यस्तो माथि रमिते पुगिसकेपछि यस्तो खालको छ है। यहाँ चाहिँ यो प्लटिङहरू पनि रहेछ, यस्तो छ। अब यो पारिपट्टि बादल लागेकोहरू सबै मोरङ जिल्ला पर्छ है, मोरङ जिल्ला पर्छ। लु यस्तो छ है यहाँ। ल यसरी छ है रमितेमा चाहिँ घरहरू यस्तो छ।
अब हामी चाहिँ ओह्रालो झर्दैछौँ है। यहाँ माथि सबै होटल रहेछ। अब हामी ओह्रालो झर्दैछौँ। ल यहाँ चाहिँ एकचोटि छ्यास फोटो खिच्ने हो। ल हामी ओह्रालो झर्ने क्रममा छ। एकदमै अब यो कुहिरोहरू लागिरहेको छ, एकदमै कुहिरोहरू लागेको कारणले गर्दा पनि अब बाटोहरू चाहिँ यस्तो छ। ल यहीँबाट चाहिँ हामी ओह्रालो झर्छौँ। ल यो उकालो अब ओह्रालो झर्दैछौँ हामी। अनि यो झर्ने क्रम छ। पछाडि विनोद भाइ, हाम्रो बुहारी र देवी छ है। ल अत्याधिक कुहिरो छ है, यस्तो छ, चिसो छ, मजा छ। ल हामी ओह्रालो झर्ने क्रममा छौँ है। अब यो गेट हामी रमिते गेट क्रस गरेर हामी ओह्रालो झर्दैछौँ। यो लास्ट लास्ट अनि अब यहाँबाट हामी सिधै अब ओह्रालो ओह्रालो डाउन झर्ने हो। ल हामी ओह्रालो झर्ने क्रममा छौँ। अब हामी रमिते छोडेर निकै तल झरिसकेका छौँ है। रमितेबाट 4 किलोमिटर ओह्रालो झरिसकेका छौँ। ल हामी जलकिनी आइपुगेछौँ है। झर्दै झर्दै जलकिनी आइपुग्यौँ। यो चाहिँ के रहेछ भने पिपलको बोट रहेछ हौ, यो चाहिँ बरको। ल हामी धोबेनी बजार आइपुग्नु लाग्यौँ है। ल धोबेनी बजार हामी आइपुग्यौँ। अब हामी यता लाग्छौँ है। अर्को बाटो नजानु पर्यो, सुन्दरी चोक हुँदै जानु पर्यो। ठिकै छ। ल हामी सुन्दरी चोक चाहिँ ओर्लिसकेका छौँ है, सुन्दरी चोक बजार। ल आज चाहिँ यहाँ साप्ताहिक बजार रहेछ हौ। ल यसरी चाहिँ साप्ताहिक हटिया लाग्दै रहेछ सुन्दरी चोकमा आइतबार चाहिँ। ल व्यापार बिजनेस गर्ने तरिका चाहिँ सबैतिर एउटै खालको रहेछ हौ। हामी अब यो कत्लेको जङ्गल छेउमा मिक्लु खोलाको यो पुल आइसकेका छौँ। यो मिक्लु खोला हो। यो परको चाहिँ मदन भण्डारी बाटो अन्तर्गतै पर्छ जस्तो लाग्छ यो बिचमा छ मदन भण्डारी लोकमार्ग अन्तर्गतको बाटो जस्तो लागेको छ। यो ठ्याक्कै माने डाँडाबाट सिधै पश्चिम जान्छ है। यहाँबाट यता मधुमल्ल जान्छ भने यो सिधै यता चाहिँ मदन भण्डारी जस्तो लागेको छ है। यता मधुमल्ल भने ठिकै दक्षिण जान्छ। ल यो जङ्गलमा चाहिँ यसरी भाइ बहिनीहरू फुटबल खेल्दै रहेछ है। ल हामी चाहिँ अब लगभग लगभग किसान चोक आइपुगेका छौँ है। फर्किने क्रममा छौँ। किसान चोकबाट चाहिँ हामी उर्लाबारी जाँदैछौँ सरिता सुनाको खाजा खान। त्यसपछि हामी द्रुत गतिमा घरतिर जानेछौँ है त। यो चाहिँ किसान चोक हो। यहाँ हाइवे आइपुग्यो। हाइवेदेखि पश्चिम जाँदा अब पश्चिम भइगयो, यता म पूर्व लाग्छ है। यता अब पूर्व लाग्यो हाइवे। अब हामी ठ्याक्कै मिट हुन्छौँ है। ल हाइवे मिट भयौँ है त। ल अब हामी चाहिँ सरिता छुनाको दोकानमा आइसकेका छौँ है त। यो हाम्रो सरिता छुनाको दोकान हो। हामी सिधै छिरौँ है। खै मम्मी सेवा मेरो भाइ कहाँ पो मम्मी?
मम्मी यहाँभित्र हुन्छ। मम्मी
आराम गर्दै हुनुहुन्छ क्या?
मम्मी
के छ भाइ खाजाहरू? छुना सेवा लु आराम गर्नु भएको थियो ल।
सेवा सेवा
म त यसो यहाँ हामी रमितेतिर बुहारीसँग गएको थियौँ कि।
ए हजुर हजुर,
यो चाहिँ हाम्रो सरिता छुनाको अस्ति नै आउँदाखेरि गरेको थिएँ यहाँ।
म त अहिले उहाँ गएर आएको हाम्रो श्रम।
कहाँ? ए माथि पेल्टीमारी कोपा चाहिँ देखेको थिएँ मैले अघि।
हजुर हजुर, हामी ओर्लेर म यता लागेँ।
ए ल हुन्छ, यहाँ भाइहरू आउँदैछ कि विनोद भाइहरू।
अनि लु बस्नुहोस् न बधाई।
ल हाम्रो यो छुनाहरूको चाहिँ पसल है। ल यसो आइयो। यो चाहिँ हाम्रो ठ्याक्कै पशुपति मार्गमा रहेको छ है। हाम्रो छुनाहरूको 1-1.5 महिना भयो जस्तो लागेको छ यता छुनाहरूले सुचारू गर्नुभएको। एकदम छुना चाहिँ राम्रो बनाउनुहुन्छ। त्यो भएर म यहाँ इभी पनि चार्ज गर्नु लागि आएको हो। अब चार्ज गर्छु है त। ल हाम्रो विनोद भाइहरू पनि आइसक्नु भएको छ। छुना देवी के अर्डर गर न, के के छ फास्ट? सेक लु लु छुना लु।
हस् हुन्छ, हस्। नानी आदेश गर्दा सेकुवाको लागि।
ल यसरी छौँ है हामी। ल अब यहाँ यसो खाजा खान्छौँ, त्यसपछि हामी टाप।
पैसा
ल अब हामी विनोद भाइ टिका बुहारीसँग चाहिँ अब यहाँ खाजा खाइसक्यौँ। अब हामी छुटौँ होइन भाइ?
भाइ अब
अब भाइ पनि म पनि भोलि लाग्छु।
भोलि जाने बेलामा भेटौँ है स्यास्स।
होइन भोलि बिहान त भएन, म त्यस्तो भयो भने त म भाइको मोटरसाइकल लगेर जान्छु कि होइन, सल्लाह गर्छु।
हुन्छ
ल राम्ररी अब जानुहोस्, म बिना बुहारी भाउसँग यसो त्यहाँ पान उ गर्दै अनि माथि मोटरसाइकल छ त्यो दिँदै जान्छु ल।
ल। पान किन्ने हो, पानको बाक्सा हो।
होइन हौ, पान चाहिँ बनाउनु सिक्ने हौ।
ए अहिले एकछिन सिक्नुहुन्छ?
त्यहाँ सिक्ने साइड लाग्यो।
ए ल, अब हामी पनि जान्छौँ बाबा।
ल लु ल हाम्रो विनोद भाइ, लु बुहारी हामी छुटौँ ल।
त्यता भोलि कल भइहाल्छ, स्यास्स कल गर्नु।
ल भयो भने मोटरसाइकल लानु पऱ्यो भने म त्यो मेरो इबी छोडाएको छु, हेर्नु कस्तो हुन्छ ल, सल्लाह गर्नु।
ल
लु लु छुटौँ लु बुहारी। ल ल भाइ र बुहारीसँग हामी छुट्यौँ। अब चाहिँ हामी
हजुर।
ल हाम्रो यहाँ छुनालाई मैले बिदा मागेँ।
हस्
अब छुना मिठो खानुभयो, फेरि पनि हामी आउँछौँ।
हुन्छ भदै।
आज चाहिँ हामी उता गएको थियौँ संयोगवश, यता सम्झिँदै यता आउने भनेर गएको थियौँ क्या, तपाईँलाई फोन नगरेको तर।
हस् हुन्छ, ल आइदिनु भयो। हजुर हजुर, ल आइदिनु भयो, धेरै धेरै धन्यवाद बुहारी भदैलाई।
ल ल छुना अब हामी निस्किन्छौँ ल।
हस् हुन्छ भदै, हस्।
ल चार्ज पनि गऱ्यो, हामीलाई पुग्छ पनि।